कतिमा पढ्छौ तिमी?
छैन पढेको।
किन नपढेको तिमी चाहिँ?
आमा बाउले पढाइदिएन।
पढ्नु मन चाहिँ लाग्दै थियो? अनि कतिसम्म पढ्यौ?
छैन। दिदीलाई हेरेर राम्रो लाग्यो। हजुरलाई धन्य धन्य नमस्कार।
दिदीलाई हेरेर राम्रो लाग्यो, नमस्कार।
मलाई पनि दिदीलाई
यो तपाईहरुले देख्नु भएको छ, यो के चिज हो? मलाई देख्नु भएको छैन के हो, म चाहिँ यता देखाइदिन्छु।
लकडाउन पछाडि म पहिलोपटक यात्रामा निस्किँदै गर्दा आज मैले लिएको केही भिडियोहरू मेरो युट्युब च्यानल मेरो धुनबाट अपलोड गर्दैछु। यहाँ चाहिँ सडकमा धानलाई काटेर धान एकतिर अनि पराल एकतिर बनाउँदै हुनुहुन्छ यहाँका बासिन्दाहरूले। त्यस पछाडि यहाँ सुन्दर खेतमा धान हरियो हुँदै गरेको देख्न सक्नुहुन्छ। अनि मकै चाहिँ उहाँहरूले रोडमै सुकाउनु हुँदो रहेछ, उठाउँदै हुनुहुन्छ। अनि अब तपाईँ यहाँ सानो हटिया देख्न सक्नुहुनेछ। कोरोना भाइरसको सङ्क्रमण छ तैपनि यहाँ हटिया लागिरहेको छ तरकारीहरूको लागि। अनि अब तपाईँ यहाँ बिस्तारै देख्न सक्नुहुनेछ, यहाँ थोरै बाटो बिग्रेको ठाउँ। अनि हुँदै हुँदै तपाईँलाई यो के को यो यसलाई मैले चिनिनँ, यहाँ राम्ररी मिलाएर राख्नु भएको छ काटेर। अनि यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुनेछ सुन्दर सुन्दर घर, रोडमा मकै सुकाउनु भएको छ। अनि बाजे के गर्दै हुनुहुन्छ अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू। भाइहरू पब्जी खेल्दैछ, वाइफाई रुँगेर होला। यहाँ बच्चाहरू रमाइलो गर्दैछ। त्यस पछाडि तपाईँले सुन्दर घरहरू, पुराना पुराना घरहरू देख्न सक्नुहुनेछ। अनि यसै गरेर म जाँदै गर्दा बरपिपल माया प्रीति साट्ने ठाउँ भेटेँ। त्यस पछाडि यहाँनिर म जाँदै गर्दाखेरि यस्तो भाइहरूसँग मेरो भेटघाट भएको छ आज।
भाइहरू नमस्कार।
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 के गरेको तिमीहरूले यहाँ?
यहाँ नुहाको।
नुहाएको? अनि तिमीहरूको नाम भन ल, तिम्रो नाम के हो?
अमित कुमार राजवंशी।
घर?
सकोथान 9 नम्बर।
अनि कतिमा पढ्छौ?
3 मा।
3मा। अनि अर्को भाइको नाम?
मेरो नाम किरण ऋषिदेव।
अनि कतिमा पढ्छौ?
पढ्न त पढ्दिनँ,
छोडिदिएको? किन छोडिदिएको नि?
पढ्न मन लागेन, छोडिदिएँ।
मनै लागेन। अनि अर्को भाइको नाम?
आदित्य कुमार ऋषिदेव।
अनि घर?
सकोथान।
एउटै हो तिमीहरू घर, एकै ठाउँ हो?
हजुर।
अनि कतिमा पढ्छौ तिमी?
छैन पढेको।
किन नपढेको तिमी चाहिँ?
आमा बाउले पढाइदिएन।
पढ्नु मन चाहिँ लाग्दै थियो? अनि कतिसम्म पढ्यौ?
छैन नि पढेको।
किन आमा बाबाले चाहिँ नपढाउनु भएको?
खोइ
पैसा नभएर हो?
होला।
थाहा भएन? सोध्नु नि किन नपढाउनु भएको भनेर एकचोटि।
आमा बाउ त छैन।
कहाँ जानुभयो?
पहिला
पहिला जानुभयो? ल। अनि अर्को भाइ, तिम्रो नाम के हो?
मेरो नाम अजित ऋषिदेव।
अजित ऋषिदेव। अनि कतिमा पढ्छौ?
म 5मा पढ्दै थिएँ, अहिले पढ्दिनँ,
अहिले चाहिँ किन छोडिदिएको?
पढ्नु मन लागेन।
मनै लागेन? बाबा आमाले चाहिँ पढाउनु भएको थियो? ए, अनि अर्को भाइ?
म त कहाँ।
मेरो नाम बडोला ऋषिदेव।
ए, अनि कतिमा पढ्छौ?
3 क्लासमा।
ए, 3 क्लासमा पढ्दैछौ? ए ल। अनि यहाँ चाहिँ स्विमिङ गर्नु आएको नुहाउँदै? अनि स्विमिङ गर्नु चाहिँ कसरी सिकेको पहिला चाहिँ?
पहिला चाहिँ सानैदेखि नर्मल सिकेर अनि यता।
तिमीहरू कति कति वर्ष पुग्यौ? ठुलो ठुलो हो कि सानो सानो हो?
सानो सानो।
सानो सानै हो? ए, तिमीहरू गाउँ एउटै नि?
हजुर।
ल, स्विमिङ गर्नु मजा हुन्छ है। ल, खतरा रहेछौ। अनि वाउ।
अनि एकछिन ल, अनि भरे उनीहरूलाई उनीहरूको नाम भन्नुपर्छ ल।
चारजना।
3 go।
अब दुईजनाको तिनजनाको पालो, तिनजनाको पालो।
बाढी उठ्यो आयो भने पनि। म पनि उफ्रेको जस्तो लाग्छ।
हामीलाई चाहिँ यो दिदीलाई हेरेर राम्रो लाग्यो। हजुरलाई झन्डै झन्डै नमस्कार।
दिदीलाई हेरेर राम्रो लाग्यो, नमस्कार।
मलाई पनि दिदीलाई धेरै राम्रो लाग्यो, हन त्यसरी नमस्कार।
हाम्रो दिदी त प्यारी हुनुहुन्छ, दयालु हुनुहुन्छ, राम्रै हुनुहुन्छ। नमस्कार दिदी।
अर्को दिदी तर राम्रो लाग्यो, आउँदैन मजाले।
ल भाइहरूको यो तपाईँहरूले देख्नु भएको छ, यो के चिज हो? मलाई देख्नु भएको छैन के हो, म चाहिँ देखाइदिन्छु।